दर्शकवृन्द, किन मान्छे यति साह्रो निष्ठुरी अनि कठोर बन्न सकेको होला? आमा बुवाले जन्म त दियो यो सानो बाबुलाई, तर जिउँदै टुहुरा बनाएरै छाडे। आखिर यो सानो बाबुको के नै गल्ती थियो होला र? साँझको बेला थियो, बाटोमा रुँदै बसेको अवस्थामा हजुरआमाले यो सानो बाबुलाई भेटाएका रहेछन् र अहिले यो सानो बाबु यी बुढी आमासँगै बस्दै आइरहेका छन्। आमा बुवालाई सम्झेर रोइरहन्छन् यो सानो बाबु। त्यति बेला हजुरआमा पनि नातिसँगै रुन्छिन्। वर्षौं बितिसक्यो, तर अहिलेसम्म पनि यी सानो बाबुको अभिभावक सम्पर्कमा छैनन्।
ए भाइको के हो नाम?
उनीहरूको झगडा हुन्थ्यो हुँदैन थियो।
मेरो नाम डेभिड भण्डारी।
ए अनि बुवा तपाईँले देख्नुभयो चिन्नुहुन्छ?
चिन्दिनँ।
चिन्नुहुन्न?
त्यो बाबाले चिन्दिनस्?
चिन्दैन चिन्दैन, सानो थियो अनि कता चिन्छ।
अनि सानो थियो अहिले त
बाबा छिटो आउनु, छिटो आउनु, मोबाइलमा कन्ट्याक्ट गर्नु।
होइन। बिजोक त बनाए, आमा बुवाले बिजोक बनाए, यो कसैले बनाएको होइन।
खोल्नुपर्छ।
आमालाई के भन्न चाहनुहुन्छ? आमा चिन्नुहुन्छ? आमा चिन्छौ?
तेरो मम्मी त चिन्छस् होइन?
हजुर,
चिन्छ।
आमालाई के भन्न चाहनुहुन्छ?
आउनु, बहिनीलाई लिएर आउनु।
तपाईँ पनि घर आउनु, घरमै बस्नु, बाबा र तपाईँ मिल्दै बस्नु।
मम्मीले त्यसो भन्न चाहनुहुन्छ।
हजुर
मम्मीलाई कहिले भेट्नुभएको थियो पहिला?
कहिले भेटिस्? 2 वर्ष भएन भेटेको?
हजुर,
मम्मीले के भन्नुहुन्छ?
राम्रो पढ्नु, ठुलो मान्छे हुनु।
अनि किन मलाई छोडेर जानुभएको भनेर सोध्नु भएन मम्मीलाई? कहाँ भेट चाहिँ कहाँ भयो?
तल आउनुभएको त अनि गइहाल्नुभयो।
ए एक घन्टा मात्रै?
हजुर।
त्यो उसको ठुलो मम्मी थियो नि त तल, त्यसको आमाको दिदी।
तर यति साह्रो निष्ठुरी छोराछोरी त पाउनु, तर यति धेरै निष्ठुरी पनि नहुनु। दर्शकबिन, आज हामी धरान 17मा आएको छौँ, जहाँ चाहिँ सङ्गम चोक निरिआएको छौँ। विशाल भण्डारी विगत 6 वर्ष अगाडि साउदी गएको, त्यतै गायब भयो र उहाँको छोरा देवी भण्डारी यहाँ हुनुहुन्छ। यी बच्चा थिए, सानो बच्चा थिए, माथि रोडमा यी आमाले सानो 5 वर्षको उमेरमा चाहिँ उहाँले चाहिँ उहाँको आमाले छोडेको अथवा उहाँको आमाले चाहिँ छोडेर गएको त्यो केही थाहा भएन, तर मम्मीले रोडमा भेटेको थियो भनेर भन्नुभएको छ। र अहिले निकै ठुलो भइसक्यो र आमा पनि छैन, बुबा पनि विदेशमा गायब। र म उहाँहरूसित कुरा गर्छु। अनि तपाईँको छोरी कहाँ गयो त यति सानो बच्चा छोडेर?
मेरो छोरी होइन, बुहारी पो त, बुहारी।
ए बुहारी हो, बुहारी चाहिँ जस पर चाहिँ तपाईँको छोरा साउदीमा हुने,
मेरो नाति, नाति हो।
उहाँ पनि नाति हो?
म मावली बोजू पो त, म त।
ए बडा अप्ठ्यारो साइनो रहेछ। अनि पर साउदीमा गएको कति भयो नि उहाँ नाति?
नाति गएको त त्यही त 6 वर्ष भयो। पहिले गएर आयो एकपल्ट, त्यहाँदेखि गएपछि हरायो हरायो।
हरायो।
अहिलेसम्म खोइ केही एकपल्ट फोन पनि गर्दैन, कसैले भेटेको पनि छौँ भन्दैन। म बाँचुन्जेल त म जसरी भए पनि पढाउँछु, बाबुआमाले जिउँदै टुहुरो पारे पनि म बाँचुन्जेल पढाउँछु भनेर मैले पढाइराखेको छु।
त्यतिखेर यी नानी सानो 5 वर्षको हुँदाखेरि तपाईँले रोडमा भेट्दाखेरि कस्तो अवस्थामा भेट्नुभयो त उहाँ? न
यसलाई साँझको बेला, साँझ त्यस्तै 7 बजेको थियो होला।
साँझको बेला कति बजे? अनि त्यतिखेर के गर्दै हुनुहुन्थ्यो?
को म?
होइन उहाँ चाहिँ बच्चा
यो बच्चा त के गर्नु, खेल्दै बस्दै
राति
खेल्दै बस्दै उता नानीहरू अरू नानीहरूसित पनि खेल्दै बस्दै गरिराखेको थियो नि। अब के गर्नु, आमाले छोडेर गयो।
आमाले आमा थिएन?
आमाले चाहिँ अब बहिनीलाई म क्याम्प लान्छु, दबाई गरेर ल्याउँछु, सुई घोपेर भनेछ। अन्त ऊ मक्ख पऱ्यो, हो त अनि भन्दै ढोका खुल्ला भए त जान्थ्यो होला घरमा, ढोका बन्दको बन्दै अनि बाटोमा बसिरहेको रहेछ। मैले बोलाएर झारेको।
ए अनि छोरालाई थाहा छ कि छैन त्यो कुराहरू?
अनि त्यो कुरा छोरालाई होइन, नाति हो मेरो, नातिलाई थाहा छ।
साउदी
त्यो तेरो बुढी त यसरी घर छोडेर हिँड्यो, नानी बाटोमा छोडेर ठुलो चाहिँ तेरो छोरा सानो चाहिँ लगेर गयो है भनेर मैले फोन गर्नु लगाएको मेरो नातिनीलाई पनि।
विशाल भण्डारीलाई।
विशाल भण्डारीलाई थाहा छ। अनि मैले अब के गर्छस् त भन्दाखेरि अब त्यो सानो छोरी पनि ल्याउने, पढाइदिनु आमा, मलाई आमा नै भन्थ्यो, आमा म खर्च पठाउँछु भन।
त्यतिखेर चाहिँ बोल्दा त्यहाँदेखि पछाडिदेखि त फनै छैन, मान्छे नै गायब। अनि न छोरा पढाउँदैछ कि न के गर्दैछ भन्ने सोध्दैन पनि, खोज्दैन पनि। त्यति चाहिँ भनेको मैले सुनाइदिएको, घर छोडेर हिँड्यो भन्दा चाहिँ मैले भनिदिएको हो भनेको।
ए, अनि उहाँले के भन्नुभयो त?
अझै त्यति अब जाओस्, छोरी पनि ल्याउनु पर्छ, आमा ल्याउनु है भन्थ्यो, म त ल्याउँदिनँ, म कहाँ म सक्छु त, अब कता काठमाडौँ गएको भन्थ्यो, कहाँले बस्छ के हो कसले खोज्नु सक्छ, म त सक्दिनँ, आइज खोज्छस् भने खोज, खोज्दैनस् भने पनि नखोज भनेर मैले सुनाएको।
एबिसी तपाईँको नाम के होला कसो होला हामी जान्दैनौँ, तपाईँको ब्याकग्राउन्ड के कसो होला जान्दैनौँ, तपाईँको श्रीमानले धोका दियो दिएन त्यो पनि जान्दैनौँ, तपाईँले कस्तो हुनुहुन्छ त्यो जान्दैनौँ। तर यसो बच्चा हेर्दाखेरि र उहाँहरूको आरोप छ कि बच्चा अलिकति बिजोग भयो, उहाँको बुबा आइदिए हुन्थ्यो र उहाँको मम्मीले मात्रै उहाँलाई थोरै चाहिँ ओहोरदोहोर कुराकानी गरेर उहाँलाई माया दिए हुन्थ्यो भन्ने खालको कुरा उहाँहरूको हो। स्वाभाविक हो, यो परिवारबाट उठ्ने स्वाभाविक कुरा हो र उहाँहरूले पाल्नुभएको छ। कसले पाल्नु भएको छ यो बच्चालाई?
मैले
ए, तपाईँको घर कुन हो?
यो माथिल्लो
ए, तपाईँले चाहिँ के कसरी पाल्नु भएको छ?
मैले अब छोडेर गयो, बाबुआमाले जिउँदै टुहुरा पार्यो भनेर चाहिँ मैले स्याहारेँ, झारेँ, स्कुल लाएँ, पढाइराखेको छु अहिलेसम्म चाहिँ। अब बाँचुन्जेल त पढाउँछु भन्ने भ्याउ छ अझै पनि, तर अब मर्नु र बाँच्नुको कसैले पनि थाहा हुँदैन। अब म मरिगएँ भने त यो बच्चाको चाहिँ बिजोक हुन्छ, न आमाले हेर्ने न बाउले हेर्ने। आमा त चिन्छ, बाउ त चिनेकै छैन, अब बिर्सी त सक्यो।
धेरै दुःख लाग्दो कुरा छ, धेरै कुरा छ।
अनि
किन अनि उहाँको मम्मीसँग तपाईँसँग कुराकानी हुन्छ कि हुँदैन?
म त बोलाउँदिनँ, पहिल्यै नै यहीँ हुँदादेखि म बोलाउँदिनँ थिएँ, भनेको कुरा एउटा केही खाइदिँदैन थियो कि। अनि लु त भनेर मैले पनि नगरेको थियो। भाग्छ भन्ने मलाई अगाडि थाहा भएको, भागिसकेको थियो, मलाई नभनी। मैले ढुङ्गा र मुढा गरेर फर्काएँ, सबै सामान झारेँ, र पनि त्यो सामान थन्को मनको गर्दैन, केही कामै गर्दैन। अनि यो जाने नै रहेछ भने मैले छाडिदिएको। म त यो बच्चाहरू छोड्दैन होला, लान्छ नै होला भने लुगाफाटा सबै हाँडा भाँडा सबै प्याक गरेर देखि भाग्ने दिन पनि मलाई थाहा त भएको थियो, तर मैले छोडिदिएको।
कहाँ भाग्नु खोजेको? माइती?
माइती होइन, काठमाडौँ।
ए, काठमाडौँ चाहिँ किन रहेछ?
अनि काठमाडौँ उतै गरी खान्छु भनेर भागेको त्यो, तर त्यसको दाजुहरू पनि रहेछ, दिदीबहिनी पनि थियो रहेछ, मलाई त थाहा थिएन।
अनि गरी खाने त तपाईँको धरान जस्तो ठाउँमा यहाँ तपाईँको आफ्नै होला नि त यो।
आफ्नो घर छ, अनि गरी खानु दुनियाँले खाइरहेको छ भने त्यसले चाहिँ नसक्नु। त्यति बेलासम्म त त्यसलाई खर्च पनि पठाउँदै थियो नि, तर त्यसलाई अब म खर्च पठाइदिन्छु नम्बर टिप भन्दा तेरो पैसा मलाई चाहिँदैन, म खाँदिनँ, म टिप्दिनँ भन्यो अरे ठ्याक्क। अनि फोन गरेको गरेकै त्यहाँदेखि चाहिँ हराएको अरे, आउजाउै हरायो, बोलचालै हराएको,
तर बच्चा दुईजनाको कारणले बच्चा बिजोग बनायो।
बिजोक बनायो।
पापदेखि पनि महापाप लाग्छ होला मम्मी यो त।
लाग्छ नि, लाग्छ नि, तिनीहरूले भोग्नुपर्छ यिनीहरूको पाप त। अब
बच्चा भनेको त भगवान् पो त मम्मी।
भगवान् त हो त, यिनीहरूलाई अहिले के छ, अब आफूले जे खायो त्यही दियो भने मात्रै भोकै बस भन्दा पनि भोकै बस्छ, के बुझ्छ यिनीहरूले, नगरी खानु सक्छ न केही न केही। अहिले भर्खर 10 वर्षको भयो, भएको छैन, 10मा लागेको छ। अब भदौ 19 गते पुरा 10 वर्ष पुग्छ।
धेरै बिजोग देखियो।
र गरेर
विशेष गरी तपाईँहरू मिडियामा आउनुको कारण के रहेछ बहिनी?
विशेष गरी चाहिँ अब भदैले अब अरूको बाउहरू देखेर धेरै नै अब त्यसको अनुहारबाटै अब तपाईँहरूले देखिहाल्नु भयो होला, अनुहारबाटै थाहा पाइहाल्नुहुन्छ नि होइन। मैले पनि अब यसकै अनुहारबाटै थाहा पाउँदा पनि उसको बाउलाई धेरै नै खोजेको छ यसले। अनि अब मेरो जसरी भए पनि अब मेरो भदैलाई चाहिँ उसको बाउ यहाँ नेपाल नआए पनि कन्ट्याक्टमा चाहिँ ल्याइदिनु पर्यो भनेर चाहिँ मैले यही गर्नु खोजेको हो। एकचोटि मेरो दाइ कन्ट्याक्टमा आओस्, बोलोस् उसको छोरासँग। अब बोजू भइन्जेल मात्रै हो हेर्नुहोस्, किनभने बोजूको अब पेल्सिङ आउँदैछ र त बोजूले हेर्नु हुँदैछ। अब हजुर हजुर हजुर
के लौरिने हो बोजू? लौरिने हो मम्मी तपाईँ?
हो त्यो अलिअलि आउँछ र त मैले राखेर पढाउनु सक्दैछु, नभए म जस्तोले कसरी पढाउनु सक्नु र, न काम गर्नु सक्ने थिएँ।
पढाउनु सकिराख्नु भएको छ।
कुन पल्टनको लौरे हो नि तपाईँको श्रीमान?
मेरो श्रीमान त सेकेन्ड टेन हो,
युकेको
ए, श्रीमान चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब उहिले खस्नु भएको 50।
ए, त्यही पेन्सनले उहाँलाई पाल्नु हुँदैछ?
यसलाई पालिराखेको छु, पढाइराखेको छु, बोर्डिङ नै लगाइदिएको छु।
बोर्डिङै हो, महिनाको 80,000 60,000 दिनुपर्छ।
पक्नुहोस् है मम्मी, अब तपाईँको साउदी हुने आफ्नै छोरा पनि होइन,
नाति ठुली छोरीको छोरा, कान्छा छोरा,
आमाको जेठी छोरीको चाहिँ छोरा हो क्या, कान्छा छोरा।
कान्छा छोरा।
तपाईँको छोराछोरी छ कि? तपाईँको छोराछोरी चाहिँ कहाँ छ त?
मेरो छोराछोरी सबै मरिसक्यो,
खसी लास्ट हाम्रो मेरो आमा हुनुहुन्छ लास्ट।
ए मरिसक्यो?
मरिसक्यो, कोही छैन, सबै
कोही पनि छैन,
छोरीहरू?
छोरीहरू पनि मरिसक्यो, यसको मम्मी पनि पोहोर खस्यो,
सबै मरेको छोराछोरी नै मरेको।
ए सबै मरिसक्यो।
हामी नाति नातिना मात्रै हो, पनातिनी
सबै सकियो।
ए कतिजना थियो तपाईँको छोराछोरीहरू चाहिँ?
मेरो चारजनामा दुई भाइ दुई बहिनी छोरी पनि थियो, सबै जेठा छोरा पनि मऱ्यो, जेठी छोरी पनि मऱ्यो, त्यहाँदेखि कान्छा छोरा त मर्ने थिएन होला, पोहोरको साल त्यो लडेर उ भएको थियो उहाँ गाउँमा, बन्द भयो त्यत्रो एक महिना, झार्नु सकिएन, नसक्दाखेरि त्यो हड्डी भाँचिएको यस्तो भएर पनि मासु पलाएछ, यहाँ झारेर बल्ल बल्ल खुलेर झारेको, डक्टरले जहीँ लगे पनि हुँदैन, सकिँदैन, नसो चेप्टेको छ भनेर यस्तो करङ
केमा?
पछाडिको ढाडको
भाँचिएको, यस्तो माथिबाट झरेको
ए के गर्दाखेरि करङ भाँचेको?
पहाडमा नि, पहाडको घर हुँदा
अरे घरैमा।
अनि पहाडमा किन राख्नुभयो त? तपाईँको त पेन्सन छ, यहाँ धरानमा राख्नु नि।
होइन उहाँ पनि छ नि त मेरो घर, उहाँ छँदैछ त, बुहारीहरू छँदैछ त अझै।
ए त्यसो भने तपाईँको छोराहरू कति कति उमेरकोमा मृत्यु भइसक्यो?
मेरो जेठा छोरा कति वर्ष 30-35 वर्षको उमेरमा गयो होला, त्यो पनि छिट्टै गयो।
के
कान्छा छोरा अलिक बरु बाँच्यो होला, खै 26 सालै मान्छे पोहोर परारको साल खसेको, अहिले 3 वर्ष हुन्छ, कति वर्षको भएको थियो।
कति? अब तपाईँको त नाति होला नि त, आफ्नो नातिहरू होला नि त।
नाति छ आफ्नो, नाति पनि छ, कान्छा छोराको पनि छोरा छ, छोरीहरू 3 बहिनी छ।
अनि उहाँको बुबा विशाल भण्डारी
यहीँ हो,
भण्डारी
छोरी चाहिँ होइन, नाति
लास्टै निष्ठुरी रहेछ,
निष्पिक्री निष्पिक्री त्यो रहेछ भनौँ न, अब यी छोराछोरी छ मेरो,
बेकामे चाहिँ होइन रहेछ होइन, निष्ठुरी चाहिँ रहेछ होइन मम्मी?
तर खै होला नि अब।
बेकामे पनि हो, निष्ठुरी पनि हो, यसलाई के भन्नु।
ए दुइटैमा हो। म चाहिँ बेकामे चाहिँ होइन जस्तो लाग्छ, किनभने अब 5-6 वर्ष सम्पर्कै गर्नुभएको छैन, त्यो भएर साह्रै बेकामे नै भन्नुहुन्न, निष्ठुरी चाहिँ रहेछ भनौँ न।
होइन,
साउदी जस्तो कठोर त्यहाँको फाँसी लाग्ने ठाउँ जहाँ चाहिँ छोरी मान्छे हेर्दै त्यहाँ चाहिँ होइन फाँसी लाग्ने ठाउँमा, त्यस्तो ठाउँमा गएर पनि यस्तो बच्चा परिवार, आफ्नो श्रीमती कहाँ छ, अर्कैसँग पो विवाह गरे कि माइतीमा पो छ कि, यत्रो वर्ष चासो नगर्ने भनेको सबैभन्दा पहिला त्यो विशाल भण्डारी तपाईँको दाजु नै बेकामी जस्तो लाग्यो मलाई चाहिँ।
हजुर फाँसी लाग्छ भन्ने। हजुर त्यही त हो त, मैले पनि भनेको त्यही त हो नि, दाइ हो सबैभन्दा, मैले भने दाइ हो सबैभन्दा गलत एकदम। अनि पछिबाट मात्रै अब भाउजूलाई किन भने भाउजूलाई चाहिँ किन नानीलाई भदैलाई छोडेर जानुभयो भन्ने मात्रै हो, किनभने यहाँनिर आफ्नो घर छ र दोकान गरेर बस्ने पनि यहाँनिर बोजूलाई भनेको भए हामीहरूले सबैले सहयोग गर्थ्यौँ भाउजूलाई। अरू किन भाग्नुभयो, किन जानुभयो अब उसको छोरालाई छोडेर। अनि त्यहाँदेखिको यहाँ मात्रै नभएर वहाँनिर काला बन्जारतिर पनि छ जग्गाहरू। भाउजूको धेरै नै अप्सन थियो होइन, तर भाउजूले एकदम भाउजूले पनि दिमाग बिगारेकै हो नि, भाउजूले पनि थपक्क मैले त्यत्रो मैले भाउजूलाई भनेको हो,
तपाईँको भाउजू मेरो विचारमा के अब यत्रो वर्ष त्यतिकै बस्छ नि त यहाँ छोराले छोडिसकेपछि,
खै थाहा भएन त्यो त, बस्नु पनि सक्छ होला, किनभने अब यो यत्रो भइसक्यो त बसिरहेछ।
अनि यत्रो भइसक्यो भेटै छैन,
बसिरहेछ, उसले बसिरहेछ भने त अब के को केही पनि उसलाई केही पनि छैन नि, वास्तै छैन नि।
मस्तै छैन नि
मेन गरी यति हो, म चाहिँ किनभने नि म यति यो भिडियोमा आउनुको कारणै म भिडियोमा आउँदिनँ पनि थिएँ है, मेन गरी यो भदेको लागि हो। म विशाललाई म के भन्छु भने मेरो दाइलाई के भन्छु भने त होइन, मलाई एकचोटि उहाँहरूलाई भए पनि कन्ट्याक्ट गर होइन, मलाई भए पनि कन्ट्याक्ट गर, एकचोटि बोल तेरो छोरासँग, त्यति लगाइदिनु न नम्बर अनि भन्नु।
दाजुलाई साउदी हुने दाजु तपाईँको नम्बर दिनु नि त, कन्ट्याक्ट गरिहाल्छ कि भन्नु न, भन्नु।
मेरो नम्बर चाहिँ 9803839474 हो, त्यसमा मलाई कल गर एकचोटि, तेरो छोरासँग बोल, के हो कसो नेपालै आउँछ, केही भएको छ भने पनि हामीलाई एकचोटि खबर दे है।
नेपाल आएर बा अर्कैसँग पो विवाह गरिसकेको छ कि त्यो दाइ पनि खत्रै रहेछ, 6-6 वर्ष।
होइन खत्रै छ नि त्यो त, 6-6 वर्ष भइसक्यो। अनि अब त्यही भन्छु, जहाँ छस् या विदेशमै छस् या नेपालमै छस्, तर एकचोटि मलाई कन्ट्याक्ट गरिदे है, त्यति नै हो। यो मेरो म्यासेज, उसको छोराको म्यासेजले, मेरो उसको बोजूको, मेरो आमाको बोजूको म्यासेजले गर्दाखेरि उसको बा मन पग्लिला कि मै छ भने यदि एकचोटि कन्ट्याक्टमा आइज। अब मेरो दाईलाई अब यही कुरा भन्छु नि।
फोटो तपाईँको दाइको फोटो त लाउनु पर्ने हुन्छ होइन? तपाईँको दाइको फोटो लाउने अनुमति छ कि छैन?
छ
लाउनु अनुमति छ?
छ छ।
बुवा र मम्मी मिलन भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर।
तपाईँलाई धन्यवाद छ।
र यी बच्चालाई तपाईँले लालन पोषण होइन, शिक्षा दिनुभएको छ, उहाँलाई घाँस कपास जस्तो यति धेरै एउटा मानवीय धर्म दिनुभएको छ।
हजुर
तपाईँलाई पो धेरै धेरै मुरी मुरी धन्यवाद त हजुरलाई पो दिनुपर्ने बेला भयो त हामीले त।
हजुर।
हजुरको नाम फेरि एकचोटि भनिदिनु न।
मेरो इन्द्र कुमारी राई।
मलाई चाहिँ मेरो हृदयबाट होइन, हाम्रो टिम, हाम्रो अनलाइन टिभीको तर्फबाट यी बच्चालाई बुवा मम्मी चाहिँ उहाँ चाहिँ जिउँदै टुहुरा बनाए रहे पनि हजुरले लालन पोषण गर्दै हुनुहुँदो रहेछ।
हजुर
त्यस कारणले तपाईँले हृदयबाट धन्यवाद हामी दिन चाहन्छौँ, किनकि बच्चा भनेको भगवान्, मैले अघि नै भनिरहेको छु, हो कि होइन भन्नु न मम्मी।
हजुर हजुर। हो हो।
ल यति नै गरौँ है।
हस् हस्।
हस् त दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो जसोको त्यस्तै कमेन्ट गर्नु होला। दर्शकबिन, विशेष गरी यो भिडियो साउदीमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले यो भिडियो सेयर गर्नुहोला, जहाँ चाहिँ विशाल भण्डारी उहाँ चाहिँ विगत 6 वर्ष अगाडिदेखि सम्पर्कविहीन भए र यी बच्चा बिजोग भयो, उहाँको मम्मीले नै छोडेर गयो र बुबाले पनि सम्पर्कविहीन गर्यो र बच्चा जिउँदै टुहुरा भयो। त्यस कारणले उहाँको पनि नाति, आफ्नै नाति र नाति पर्नेले यहाँनिर घाँस कपास र उहाँले खानापिना गरेर पढाउँदैछ भनेपछि यो कतिसम्मको अझै पनि हाम्रो समाज र हामीमा मानव धर्म हराएको छैन है भन्ने गतिलो उदाहरण यी मम्मीले दिएको छन्। यसमा मम्मीले हामीलाई सलाम गर्नुपर्छ भन्दै अहिले भन्ने बिदा हुन चाहन्छु। नमस्ते।